एउटा आफ्नो खुट्टामा उभिसकेको मान्छेको चाहिँ अब बाबाआमाले चाहिँ दुःख नगरे हुन्थ्यो भन्ने जस्तो देखिन्छ क्या।
अब चाहिँ अति नै हो।
अलमोस्ट मान्छेको होइन, मेरै त्यही छ, तपाईँको त्यही छ, अर्कोको त्यही छ होइन। तर फेरि के हुँदो रहेछ भने खास मान्छे कामबाट काम छोडेर त मान्छे सुखी हुने त होइन नि त फेरि होइन, हुने त होइन।
होइन।
तर मान्छे फेरि जति फुर्सद भयो मान्छे त्यति डिस्ट्र्याक्ट हुन्छ होइन।
ओभर थिङ्क
मान्छे हामी आफै फुर्सदमा बसौँ त दुई दिन एक दिन चाहिँ रहर हुन्छ हेर्नु, एक दिन चाहिँ आनन्दले म सोध्छु कि अब कहाँ कहाँ पुगिरहेको हुन्छ हामी होइन, कति टेन्सन बोकिरहेको हुन्छ नि त होइन क्या, घर गएर आनन्दले सुत्नु पाएँ एक दिन भन्ने हुन्छ नि त।
अबै सकिँदैन। भोलि त आनन्द बस्छ।
आएर सुत्यो होइन, एक निन्द्राबाट उठेपछि होइन कहाँ जाउँ के गरौँ भनेर छटपट क्या, किनभने त्यो चिज एज हाम्रो त पार्ट अफ लाइफ भइसक्यो नि त त्यो चाहिँ होइन।
के गर्नु, हो, सकिँदैन।
काम गर्ने अथवा केही चिज गर्ने मान्छेको घुलमेल गर्ने बिजनेस छ भने त्यतैतिर हुन चाहने, साइलेन्ट पिसफुल बस्न छ भने उसलाई पिसफुल हुन चाहने त्यो हुन्छ नि त। जस्तो सायद अब उहाँहरूको पनि अब हामी काम गरेको 5 वर्ष 7 वर्ष 10 वर्षसम्म त्यो चिज हुन्छ भने they are doing for 2 3 4 decades होइन।
उहाँ त so many years.
अनि
अनि हो नि,
फर्स्ट कमाइ चाहिँ कति थियो म्युजिकमा लाएर अथवा केही काम गर्दा, रेकर्डिङ गर्दा अथवा भिडियो केही गर्दा आएको याद छ
अब त्यही 4 क्लासमा विनर हुँदा अलिकति आएको थियो, खै 25,000को चेक थियो कि त्यो थियो।
कति थियो?
अनि त्यसपछि नै प्रोग्राममा जाँदाखेरि नै बच्चाको बेलामा 5,000 ड्याडलाई दिएको थिएँ सबै पैसा। अनि ड्याडले अहिले पनि त्यतिखेरको त्यो 1,000को नोट अहिले पनि छ ड्याडीसँग, त्यो युज गर्नुभएको छैन।
अहिले घरमा के कुरा हुन्छ? जस्तो घरमा अब तपाईँ जाँदा बुटोलतिर जाँदा अथवा यतै आउँदा के हुन्छ घरको जस्तो तपाईँको म्युजिकको विषयमा कुराहरू कहिलेकाहीँ उठिहाल्यो अथवा उठिरहन्छ कि के हुन्छ, त्यो हुँदाखेरि मेजर कुरा चाहिँ के हुन्छ?
मलाई त कति कुराहरू इन्डस्ट्रीमा के भइरहेछ कसो भइरहेछ मलाई भन्दा बेसी मेरो ड्याड ममलाई थाहा भएर हुन्छ कि। They are so into music कि म्युजिक अनि यो इन्डस्ट्रीमा के भइरहेछ कसो भइरहेछ यी कुराहरूमा यति धेरै इन्ट्रेस्ट लिनुहुन्छ होइन। अनि खुसी हुनुहुन्छ। मैले बिचमा म आफै लाइक अह म गर्दिनँ छोड्छु भनेको फेजदेखि लिएर आज यहाँसम्म म्युजिक बाहेक मेरो लागि केही होइन भन्नेसम्म पुग्यो नि त होइन। यो फेज त ड्याड ममले जति त कसले देखाएको छ होला र। अनि खुसी हुनुहुन्छ जे होस् जे गरिरहेको छु। अनि अब त्यसरी एक्सप्रेस त गर्नुहुन्न, I mean like वर्ड्सबाट, तर फिल गर्न सकिन्छ नि त।
प्रायः फेरि ड्याड ममको कुराहरू त बुझ्ने नै हो क्या, कतिसम्म बुझ्ने भन्ने मात्रै हो।
अँ भन्नुहुन्न नि त, भन्दै भन्नुहुन्न, I mean like त्यसरी भन्नुहुन्न, तर कहिलेकाहीँ यो मान्छेले यस्तो भन्यो यसरी यसरी सुनाइराख्नुहुन्छ। अनि अब बहिनीले भनेर हुन्छ यस्तो कुरा भएको थियो भनेर, नत्र त्यसरी एक्सप्रेस नै चाहिँ गर्नुहुन्न, आफै बुझ्ने हो। अनि जस ड्याडी मम्मीलाई चाहिँ आफ्नो साइडबाट बाँकी छ अझै, किनभने हाम्रो लागि धेरै गर्नुभएको छ नि त। अनि अब चाहिँ अब मलाई चाहिँ के छ भने मम ड्याड दुवैजनालाई चाहिँ आनन्दले के अब केही स्ट्रेस बिजनेस यताउति केही पनि स्ट्रेस नै दिन मन छैन क्या मलाई चाहिँ मेरो लाइफको। किनभने ड्याडी ममलाई घर यताउति त्यो केही पनि छैन नि त, त्यो मैले पुरा गरिदिनु पर्दैन होइन। तर ड्याडी ममलाई त्यो रिलिफ हुन्छ नि, एउटा प्रेसर के केही कुराको पनि प्रेसर नहोस्। मैले ड्याडीलाई त कतिवटा बिजनेसबाट निकालिदिइसकेँ, किनभने एक वर्ष अगाडि, एक वर्ष वैशाखको टाइममा अलिकति क्रस भयो, मेरो ड्याडी लास्टै बिरामी हुनुभएको थियो कि, म त्यतिखेर बिर्तामोड थिएँ अनि रातारात घर गएको थिएँ। अनि त्यसपछि मैले हाम्रो मेन चाहिँ मोबाइलको बिजनेस हो, अनि त्यो बाहेक मैले सबैबाट I mean like छोड्न लगाइसकेँ। अब त्यसलाई पनि मलाई चाहिँ के छ भने दुईवटा छ त्यो पनि, अनि मम्मीले उतापट्टि हेर्नुहुन्छ जुनको अलिक प्रेसर बढी प्रेसर लिनुहुन्छ त्योबाट पनि निकालेर घरमा आनन्दले जे गर्नुहुन्छ घरमा गर्ने, बन्द गर्न मन लाग्यो गऱ्यो, केही कुराको प्रेसर त्यो चाहिँ एउटा लाइफमा हुन्छ नि छिट्टै नै। मलाई त्यो धेरै पनि Weight गराउनै मन छैन कि, अब आनन्दले घुम्नु, कता कता जान मन लाग्छ जानु, त्योवाला हुन्छ नि।
Stress free.
मम्मी ड्याडीलाई अब त्यसरी चाहिँ हेर्न मन छ कि आनन्दले। तर कस्तो हुँदो रहेछ भने मम्मी ड्याडीलाई त्यो चाहिँदैन रहेछ क्या, फेरि त्यो नसक्ने हो कि।
नसक्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब त मेरो त घरमा जबसम्म मैले बिहे गर्दैन खुसी नै हुँदैन जस्तो हुन लागिसक्यो। त्यो एउटा हुन्छ नि, अब कस्तो होला त झन् यो सिनारियो हेर्दाखेरि त्यो छुट्टै प्रेसर हुँदो रहेछ क्या उहाँहरूलाई। अनि जे हुन्छ लेखेको कुरा हुन्छ, टेन्सन नलिनु भन्छु म। त गाह्रो छ उहाँहरूलाई, त्यो ड्याड मम त हो नि होइन।
सबभन्दा फेरि मेजर कुरा होइन, जस्तो तपाईँ हाम्रो उसको मात्रै जस्तो सबैको एउटा इच्छा त हुन्छ नि त, आफ्नो बाबुआमाले जति दुःख गरेको देखिरहेछौँ नि त हामी, त्यो हेर्दै हामी हुर्किरहेछौँ होइन। अनि लाइफमा चाहिँ सबैको के हो मेजर गोल भन्ने चिजहरू भने अलमोस्ट एउटा आफ्नो खुट्टामा उभिसकेको मान्छेको चाहिँ अब बाबुआमाले चाहिँ दुःख नगरे हुन्थ्यो भन्ने जस्तो देखिन्छ क्या अलमोस्ट मान्छेको होइन।
अँ, अब चाहिँ अति नै हो।
मेरै त्यही छ, तपाईँको त्यही छ, अर्कोको त्यही छ होइन। तर फेरि के हुँदो रहेछ भने खास मान्छे काम छोडेर त मान्छे सुखी हुने त होइन नि त फेरि होइन, हुने त होइन।
होइन,
तर मान्छे फेरि जति फुर्सद भयो मान्छे त्यति डिस्ट्र्याक्ट हुन्छ होइन।
ओभर थिङ्क
मान्छे हामी आफै फुर्सदमा बसौँ त दुई दिन, एक दिन चाहिँ रहर हुन्छ हेर्नु, एक दिन चाहिँ आनन्दले म सोध्छु कि अब कहाँ कहाँ पुगिरहेको हुन्छ हामी होइन, कति टेन्सन पुगिरहेको हुन्छ नि त होइन क्या।
अबै सकिँदैन। भोलि त आनन्द बस्छ।
घर गएर आनन्दले सुत्नु पाएँ एक दिन भन्ने हुन्छ नि त। आएर सुत्यो होइन, एक निन्द्राबाट उठेपछि होइन कहाँ जाउँ के गरौँ भनेर छटपट क्या, किनभने त्यो चिज एज हाम्रो त पार्ट अफ लाइफ भइसक्यो नि त त्यो चाहिँ होइन।
के गर्नु, हो, सकिँदैन।
काम गर्ने अथवा केही चिज गर्ने मान्छेको घुलमेल गर्ने बिजनेस छ भने त्यतैतिर हुन चाहने, साइलेन्ट पिसफुल बस्न छ भने उसलाई पिसफुल हुन चाहने त्यो हुन्छ नि त।
अँ,
जस्तो सायद अब उहाँहरूको पनि अब हामी काम गरेको 5 वर्ष 7 वर्ष 10 वर्षसम्म त्यो चिज हुन्छ भने they are doing for 2, 3, 4 decades होइन।
उहाँ त so many years.
अनि त्यो चिज हुने त फेरि एकदम नर्मल हो जस्तो पनि लाग्छ क्या मलाई।
अनि हो नि,
अनि एकदम हाम्रो चाहना चाहिँ धेरै जस्तोको चाहना चाहिँ काम नगर्दै हुन्थ्यो, अब आनन्दले म पाल्न सक्छु, राख्न सक्छु, बाबाआमा पाल्न सक्छु भन्ने हुन्छ हाम्रो थट प्रोसेस।
अँ, बस्दै हुन्थ्यो।
बाबाआमाको फेरि के हुन्छ भने उहाँहरूको चाहिँ गरिरहेको चिज चाहिँ किन छोड्ने, भइरहेछ, म सकिरहेको छु, मैले गर्नुपर्छ भन्ने हुन्छ।
म त स्टार्ट गरिदिइसकेँ कि, त्यही भएर मेन पसल छ अहिले, तर अबको प्लानिङ अनुसार जान सक्यो भने मैले घर तल एउटा मोबाइलकै भइसकेको छ सेटअप, सबै स्टार्ट गरिसक्नु भएको छ। घर तल भएपछि त्यो प्रेसर हुन्न, खाली पनि बस्नु परेन। म चाहिँ त्यसरी गइसकेको छु।
इजी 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 सेटल हुँदैछ।
अब बिस्तारै उताबाट निकाल्ने, दुईजनालाई घरमै राखिदिने, अनि बिजनेस पनि गर्नुहुन्छ।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.